आज कता कता पोखरातिर एमालेका नेता महेश बस्नेत अलिअलि युवाहरूलाई पार्टी प्रवेश गराए जस्तो गरेर उनले के चाहिँ भने भन्नुहुन्छ भने रवि लामिछाने जस्ता सहकारी ठग देशको प्रधानमन्त्री होइन जेलको नाइके बन्नुपर्छ भनेर भनेछन्। ल हेर्नुहोस् है, यति बेला धेरै चर्चामा भइरहेको छ यो उनको बोली। ल हेर्नुहोस्, उनी आफ्नो काममा गएका छन्, आफ्ना पार्टी कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराइरहेका छन्, तर जेलमा सडिरहेका रविको विरोध गरिरहेका छन्। यो यिनीहरूको पुरानै शैली हो, यो कुनै नयाँ होइन। एकले अर्काको विरोध गर्ने, एकले अर्काको खुट्टा तान्ने, एक अर्कामाथि खनिने। अब रविलाई यिनीहरूले यति गरेर षड्यन्त्र गरेर जेलमा झाँकिसके, अझ पनि यिनीहरूले रविको खेतो खन्न छोडेका छैनन्। यति ठुलो दुश्मन रवि यिनीहरूको नजरमा। ल हेर्नुहोस् है, अब यो अर्को कुरा के छ भने अस्ति भर्खरै यिनकै एमालेका नेता पूर्व सांसद जो भट्टचन भन्ने तपाईँहरूलाई थाहा होला, उनले लगभग 1 अरब सहकारीको पैसा ठगेका थिए, गरिब दुखी जनताको पैसा ठगेको। उनी पक्राउ पनि परेका छन्, अनुसन्धान भइरहेको छ उनीमाथि, प्रहरी हिरासतमै छन् उनी। तर आफूतिर नदेख्ने आफ्ना नेताहरू 98 करोड ठगेको आरोपमा यिनकै नेता पक्राउ परिसकेका छन्। तपाईँले जो फोटो देखिराख्नु भएको छ, अब उनले यो देखेनन्, उनले के देखे भने मात्रै रवि लामिछाने जेलको नाइके बन्नुपर्छ अरे। ल हेर्नु त, देशको प्रधानमन्त्री होइन अरे। अब तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् कतिसम्मको घटिया सोच छ यिनीहरूको।